भेडा कोचे जसरी चाहिँ कोचेर उहाँहरूले वास्तविक त्यो टिकटको मूल्य भन्नुभएको छ 8800। त्यो नेपाली भनेको 12-13 हजार रुपियाँ पुग्न जान्छ। त्यो अनबिलिभेबल, त्यो विश्वास गर्नै नसकिने भयो कि। त्यहाँनिर चाहिँ अब दुईजना भनेको ठाउँमा चारजना, छजना होइन, एकजना भनेको ठाउँमा दुईजना, तिनजनासम्म राखेर चाहिँ ल्याउने चलन रहेछ। अब त्यो कुरा मबाट सह्य भएन।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer, Goa.
भारतको सुरतबाट तपाईँले एउटा जुन भिडियो प्रसारण गर्नुभएको थियो तपाईँको आधिकारिक फेसबुकमा, त्यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको छ र भारतमा बस्ने र भारतमा आउने जाने लाखौँ यात्रुको एउटा समस्या जस्ताको तस्तै बाहिर ल्याउनु भएको थियो। यो घटना कहाँ र कहिले भएको थियो?
घटना खासमा 16 तारिक 1 गतेको होइन, 16 तारिक भएपछि 17, 18 तारिकको चाहिँ म नेपाल आइपुगेँ। आज 19 तारिकको हामीले चाहिँ भिडियो बनाउँदैछौँ होइन। अब त्यो दिन चाहिँ मैले बिहान डुमस साइड चाहिँ त्यो बिच साइड चाहिँ घुमेर आएको थिएँ। अनि मलाई चाहिँ अब त्यहाँ धेरै दिन बस्नुपर्ने थिएन, अनि फर्किन्छु भनेर कल गरेँ, एकजनाको नम्बर पाएँ यताउतिबाट। अनि त्यसपछि कल गरेको, सर तपाईँको आज नेपालगञ्जलाई चाहिँ टिकट हुन्छ, अन्त म खास आउनुपर्ने बुटोल, अन्तको चाहिँ छैन भन्नुभयो। त्यसो भए हुन्छ गरिदिनु न त भने। अनि कस्तो के हुन्छ भनेर बुझ्दाखेरि उहाँहरूले चाहिँ खासमा I think Gopal हो कि के हो उहाँको नाम होइन, त्यो ठ्याक्कै थाहा भएन है। मेरो टिकट काट्ने चाहिँ दीपकजी हुनुहुन्छ। उहाँले चाहिँ 4x5को मजाले सुतेर जान मिल्ने सिट चाहिँ हुन्छ सर भन्नुभयो होइन। अब त्यो सुरतबाट नेपालगञ्जको लागि रुपडिया नाकासम्म जाने रहेछ, यता नेपालगञ्ज चाहिँ नआउँदो रहेछ होइन। उहाँहरूको अब इन्डिया टु इन्डिया नै भिजिट गराउने होइन, अब त्यस्तो सेटिङ चाहिँ उहाँहरूले मिलाउनु भएको छ। वापी के अरे भन्ने एउटा संस्था छ यो बस चालकको, वापी व्यवसायी सङ्घ छ कि के छ, मैले टिकट चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छु।
त्यो व्यवसाय सङ्घका साथीहरू नेपाली नै हुनुहुन्थ्यो या यहाँका भारतीय समितिका साथीहरू हुनुहुन्थ्यो?
होइन, नेपाली नै हुनुहुन्थ्यो। दीपक भन्ने नाम चाहिँ मलाई याद छ र उहाँसँग मैले धेरै बहस पनि गरेँ र उहाँले मेरो टिकट काटिदिनु भएको थियो। म त्यहाँ पुग्दाखेरि 12:30 बजे आउनुहोस्, 1 बजेको चाहिँ बस छ भन्नुभएको थियो, तर त्यो बस चाहिँ 2-2:30 बजेसम्म सञ्चालनमा आएन। अब त्यहाँ धेरै समस्या रहेछ होइन।
सुरतबाट है? सुरतबाट।
अब हजुर
सुरतबाट है?
हजुर, सुरतबाट, सुरत त्यहाँ इन्डियन ओइल भन्ने छ तापी होटेलको साइडमा, मलाई त्यहाँ इन्डियन ओइल पनि थाहा छ होइन।
हजुर। हजुर।
सुरतको ठ्याक्कै लोकेसन भनेको त्यही हो, तापी होटेल भन्ने एक ठाउँ छ, इन्डियन ओइल पनि नजिकै छ। अब त्यहाँनिरबाट टिकट काटियो रुपडियाको लागि भनेर, इन्डियन नै बस रहेछ, 0811 यस्तै समथिङ चाहिँ बस नम्बर पनि छ। मैले तपाईँहरूलाई बस नम्बर र बस कस्तो कलरको थियो त्यो पनि प्रोभाइड गर्छु, मसँग भिडियो छ होइन। अब त्यो बसमा चाहिँ मेरो टिकट काटिएको रहेछ, मलाई थाहा थिएन कि अब त्यहाँनिर अब यात्रुहरू त धेरै हुनुहुन्थ्यो होइन। मेरो त अब मैले जस्तो भने त्यस्तै टिकट काटिदिनु भएको होला भन्ने मैले सोचेँ, तर त्यहाँनिर भित्र गइसकेपछि मलाई थाहा भयो त्यहाँनिर चाहिँ अब दुईजना भनेको ठाउँमा चारजना, छजना होइन, एकजना भनेको ठाउँमा दुईजना, तिनजनासम्म राखेर चाहिँ ल्याउने चलन रहेछ। अब त्यो कुरा मबाट सह्य भएन होइन, मैले त्यो सहने कुरै भएन। अनि त्यसपछि गएर मैले त्यहाँ कुरा गरेँ, बस चालकहरूसँग कुरा गरेको, मेरो यस्तो यस्तो सिट हो, किन मलाई चाहिँ अब चारजना बस्ने भनेर भन्दै हुनुहुन्छ होइन। खासमा त सानो यतापट्टिको स्लिपर बस थियो, अनि एकजना बस्नेमा दुईजना बस्न मलाई अनुरोध गरिएको थियो। अनि त्यो त हुँदै होइन, मैले काटेको तपाईँहरूले कलमा भन्नुभएको थियो 4x5को भनेर, तर यहाँ यो त हुँदै होइन भनेर मैले अनुरोध गरेँ। त्यसपछि होइन तपाईँको यही हो भन्दै हुनुहुन्थ्यो कसैले भने, एकजना दीपकजीले चाहिँ होइन तपाईँको तल्लो सिट 4x5 के अरे तल्लो सिट हो, तर त्यसमा चाहिँ चारजनासम्म बस्नुपर्ने हुन्छ सर भन्नुभयो उहाँले चाहिँ। मैले टिकट काट्दाखेरि त्यो किन भनियो मलाई थाहै छैन, म अहिलेसम्म स्लिपर बसमा हिँडेकै छैन होइन, मलाई थाहै छैन, मलाई कसरी थाहा भयो 4x5को हो भनेर। तपाईँहरू अहिले आएर चारजना भन्दै हुनुहुन्छ, पहिले किन भन्नु भएन? नत्र भने म एक दुई दिन अझै त्यहाँनिर बसेर होइन मजाले ट्रेनको टिकट काटेर जान सक्थेँ म होइन। होटेलमा बसे पनि 1000 रुपियाँको दिनको खर्च हो।
होइन, 1000-1500 रुपियाँ दिनको खर्च हो। अब त्यहाँनिर 4400को मेरो टिकट काटेको छ, आइसी 4400, तर त्यो सुविधा केही पनि छैन भनेपछि अब ट्रेन टिकट 1900को थियो, 2400 ठिक छ, केही भएन भन्ने जस्तो मलाई लाग्यो होइन। अब त्यतिमा जान सकिन्छ होला जस्तो लागेर चाहिँ त्यो टिकट काटेको मैले खासमा। अब उहाँहरूले वास्तविक त्यो टिकटको मूल्य भन्नुभएको छ 8800। त्यो नेपाली भनेको 12-13 हजार रुपियाँ पुग्न जान्छ। त्यो अनबिलिभेबल, त्यो विश्वास गर्नै नसकिने भयो कि होइन। 12,000 रुपियाँ त्यो सुरतबाट आउने, अनि त्यसपछि त्यसमा डिस्काउन्ट हो कि यो एक्ज्याक्ट समितिले तोकेको रेट हो कि होइन, मलाई त्यसको प्रमाण दिनुहोस् मैले भने होइन। त्यो प्रमाण उहाँहरूले देखाउनै खोज्नु भएन। के अरे रेट तोकेको छ त्यो प्रमाण दिनुहोस्, मैले 8800 नै तिरेर जान्छु, मलाई कुनै लग्जरी सुविधा चाहिएर यहाँ आएको होइन होइन। म उहाँहरू जस्तै सामान्य हो, अरू पनि हुनुहुन्थ्यो जहाँ चाहिँ 6-6 जना बस्नु भएको थियो होइन, उहाँहरू केही पनि बोल्नु भएको थिएन। त्यो अवस्थामा म बोलेँ र उहाँहरूले चाहिँ 4 जना हो होइन भने तपाईँ जान सक्नुहुन्छ भन्नुभयो। जान कसरी सक्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ होइन। तपाईँले यो टिकट काटिदिइसकेपछि मलाई फिर्ता गर्ने कस्तो हो, म यहाँ अब जति दिन पनि यहाँ मलाई बस्छु, त्यो खर्च तपाईँले दिनुहुन्छ भनेपछि म यहाँनिर होइन अब कहिले आउनुपर्ने हो आउँछु, म फिर्ता हुन्छु, मलाई केही समस्या छैन भनिदिएँ मैले। त्यो भनिदिइसकेपछि उहाँहरू अलिकति हिचकिचाउनु भयो होइन। अब मेरो खर्च बेहोर्नु पर्ने भन्ने जस्तो भएपछि त उहाँहरू अब हिचकिचाउनु भयो। त्यसपछि म त्यहाँबाट चढिसकेँ र बस 2:30 बजेतिर त्यहाँबाट हिँड्यो। त्यसपछि पनि त्यो अहमदाबादमा चाहिँ मेन त्यहाँनिर एजेन्सी छ, तपाईँले उहीँ गएर कुरा गर्नुहोस् भन्नुभयो। त्यसबाहेक पनि मैले एक दुईजना मेरो टिकट काट्न जसले सहुलियत गर्नुभएको थियो, मेरो ससुर बुवाको हजुरबुवा हुनुहुन्थ्यो, उहाँलाई मैले कल गरेर भन्दाखेरि चाहिँ हो यो 4-5 वर्षदेखिको समस्या हो, तपाईँले यो समाधान गर्न सक्नुहुन्छ भने गर्नुहोस्। यसै गरी मान्छेलाई चाहिँ दुःख दिने प्रचलन चाहिँ पहिलेदेखि छ होइन। 4-5 वर्षदेखि हामी बोलिरहेको थियौँ, तर तपाईँले बोल्दाखेरि इफेक्ट पर्छ कि सुनिन्छ भनेपछि तपाईँ बोल्नुहोस् र यो चाहिँ हुनु हुँदैन, तपाईँले गर्न जे सक्नुहुन्छ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ भन्नुभयो। त्यसपछि चाहिँ म अझ त्यहाँनिर चाहिँ हौसला भयो नि त, म गलत छैन रहेछु भन्ने म स्योर भइसकेपछि मैले दिपकजीलाई नै कल गरेँ। अनि त्यहाँ बसमा आउनुभएको थियो अहमदाबादसम्म, सुरतदेखि अहमदाबादसम्म आउनुभएको थियो, उहाँहरूसँग पनि मैले कुरा गरेँ होइन। पारसजीले पनि उहाँहरूलाई कन्ट्याक्ट गरिरहनु भएको थियो, तपाईँलाई हामीले पहिले चिनेनौँ, तपाईँलाई राम्रो फेसिलिटीसित लान सक्थ्यौँ, अब जे भयो भयो, तपाईँलाई चाहिँ 8800को टिकटमा डिस्काउन्ट कति गर्न सकिन्छ गरिन्छ, तपाईँ चाहिँ केही नबोलिदिनुहोस् होइन, तपाईँ राम्रोसँग जानुहोस् भन्ने कुरा आयो। म त्यहाँ रिसाइसकेपछि कुरा गरिसकेपछि अलिकता कुरा गरिसकेपछि
चिनेका मान्छेलाई अलिकति पब्लिकमा चिनिएका व्यक्तिहरूलाई चाहिँ सेवा सुविधा दिने, राम्रो सुविधामा राख्नु भन्ने, अनि नेपालबाट भारतमा कमाउन आएका सर्वसाधारण सामान्य जनतालाई चाहिँ त्यसरी 6-7 जना एउटै सिटमा हालेर लिँदा चाहिँ यो त अन्याय हो नि सर। तपाईँले
हो त्यही अन्याय मैले सहन सकिनँ। अनि मलाई पनि अलिकता डर जस्तो भयो कि म फर्स्ट टाइम आएको छु, अब घरमा पनि होइन कल गरेँ, मेरो सपोर्टमा को हुने हो हुने होइन मलाई थाहा थिएन, तर पनि यो अन्याय चाहिँ हुनु हुँदैन भनेको। अब मैले तपाईँहरूलाई चाहिँ अब कानुनी रूपमा जाने हो, म उहाँहरूलाई भनेको कानुनी रूपमा जाने हो, यसरी तल्लो लेभलमा कुरा गरेर हुँदैन। मलाई चाहिँ फर्स्ट अफ अल त तपाईँहरूले रेट के कसो छ त्यो देखाउनुहोस्, समितिको मान्छेलाई कल गर्न लगाउनुहोस्, म तपाईँहरू स्योर छैन तपाईँहरूसँग होइन, तपाईँले भनेका कुरा सही हो नि, यो 4400को टिकट हो अथवा 8800को टिकट हो, म स्योर छैन, मैले 8800 तिरेर जान तयार छु, तर मलाई के अरे राम्रोसँग सुरक्षित साथ जानुपर्ने छ भनेर चाहिँ मैले कुरा गरेँ। अनि अहमदाबादमा जाँदासम्म उहाँहरूले बुझिसक्नु भएछ, यताउति फोन घुमाउनु भयो, के गर्नुभयो उहाँले चाहिँ। अब त्यसपछि चाहिँ मसँग खासै कुराहरू नै गर्नु भएन।
हजुर हजुर।
अहमदाबाद पुगिसकेपछि म टेबल टक नै गर्नेवाला थिएँ, अरूको पीडा पनि मैले सुनिरहेको थिएँ, एकदमै के बाख्रा भेडा कोचे जसरी चाहिँ कोचेर होइन, बिचमा पनि जुन मान्छे ओहोरदोहोर गर्ने ठाउँ हुन्छ त्यहाँ पनि मान्छे सुतेर हिँडिरहेको अवस्था होइन, त्यहाँ सिटभन्दा बढी। र उहाँहरूको कुरामा के डिफ्रेन्ट आयो भन्दाखेरि त्यो बस स्लिपर बस हो, उहाँहरूले चाहिँ मलाई के भन्नुभयो, सिटको हिसाब हुन्छ भन्नुभयो। त्यो कहाँ हो त्यस्तो कहाँ हुन्छ, मलाई त्यो एकचोटि भनिदिनुहोस्।